सत्तारूढ घटक नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीबाट 3 राज्य मन्त्रीसहित 23 सदस्यीय मन्त्री परिषद गठन भए लगत्तै केही मन्त्रीकै कुकर्मकै कारण सरकार आलोचित बन्न थालेको छ। अहिलेको मन्त्री परिषदमा एमालेको 8, माओवादी केन्द्रका प्रधानमन्त्री सहित 6, राष्ट्रिय स्वतन्त्र पार्टीका 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 र जनमत पार्टीका 1 जना मन्त्री छन्। 25 सदस्यीय मन्त्री परिषद बनाउन मिल्ने संवैधानिक मान्यता अनुसार 2 जना मन्त्री अझै नियुक्त हुनै बाँकी छ, किनकि सरकारमा जनता समाज पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीले सहभागिता जनाएका छैनन्। अहिलेको सरकारमा धेरै नयाँ अनुहार मन्त्री बनेका छन्, जुन ऊर्जा वर्तमान सरकारको सफलताको आधार बन्न सक्छ। तर कतिपय यस्ता व्यक्ति सरकारमा गएका छन् जसको आफ्नै विवादित कर्म ढाकछोपकै लागि मन्त्री बनेको जस्तो देखिन्छ। आखिर स्वार्थ बाजिने मन्त्रालय रोजेर विवादित व्यक्तिहरू किन सरकारमा गए त? यो प्रश्न महत्त्वपूर्ण छ।
यसलाई हामीले हेर्दाखेरि कसरी हेरेको छौँ भनेपछि दुई तिनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। एउटा त कस्तो भनेपछि तपाईँको यसमा केही ब्ल्याक लिस्टेड छन्, कुनै कारवाहीका चरणमा छन् र यिनले जुन गरेका बदमासीहरू छन् नि, एउटा चाहिँ यो बदमासी छोप्नको लागि, किनकि सत्तामा भएपछि के हुन्छ भनेपछि गभर्मेन्ट मसिनरी त आफ्नो हातमा हुने भयो, एउटा त्यो देख्छु म। र अर्को कस्तो देखिन्छ भनेपछि सरकारमा आएर तपाईँको जुन ऐन नियम छ नि, ऐन नियम आफ्नो स्वार्थमा बनाउने र जुन व्यापार छ व्यापारलाई चाहिँ अलिकति एक्सपेन्सन गर्ने खालको जुन नियत छ, नियत चाहिँ राम्रो देख्दैन म यिनीहरूको।
सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता निर्माण व्यवसायी विक्रम पाण्डे कालिका कन्स्ट्रक्सनका मालिक हुन्, जो करिब 8 अर्ब बिगो दावी गरिएको भ्रष्टाचारको मुद्दामा 4 करोड धरोटी बुझाएर 2075 माघमा रिहा भएका थिए। अहिले पनि पाण्डेकै कम्पनीले 1 खर्ब हाराहारीका ठेक्का होल्ड गरिरहेको छ र अधिकांश बहुवर्षीय ठेक्काको म्याद गुज्रिएका छन्। यस्तो भ्रष्टाचारको आरोप खेपिरहेका पाण्डेलाई किन राष्ट्रिय प्रजातन्त्र पार्टीले सोही मन्त्रालयको मन्त्री बनाए त? यो प्रश्नले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई नै गिज्याइरहेको छ। दाहाल नेतृत्वको सरकारमा श्रम मन्त्री बनेका सृष्टि ओभरसिज प्रालीको सञ्चालक समितिका सदस्य डोल प्रसाद अर्यालको विगत पनि उस्तै विवादित छ, जसले सोही मन्त्रालयको नेतृत्व गर्दा अधिकारको दुरुपयोगको प्रचुर सम्भावना रहन्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट श्रम मन्त्री बनेका डोल प्रसाद अर्याल मेन पावर व्यवसायी सँगै रेमिट्यान्स कम्पनी इजी लिङ्कका मालिक पनि हुन्, जसले पदीय अधिकार दुरुपयोग गरेर गलत निर्णय गर्न सक्ने विज्ञहरू बताउँछन्।
अहिले जुन तपाईँसँग शक्ति छ भनेपछि, शक्ति छ भने तपाईँको भिड्न सक्ने र मान्छे जम्मा गर्न सक्ने र अर्कोतिर जुन यो पैसा छ नि, पैसा बिना राजनीति नहुने भएकोले सबै कुरा एकतिर आएर जोडिँदाखेरि कसो भइदियो भनेपछि तपाईँको अब राजनीतिकमाथि जुन अपराधको जुन कुरा गर्छ नि त्यो चाहिँ हाबी हुँदै गइरहेछ र यो डरलाग्दो पनि हो यो त।
पाण्डे र अर्याल जस्तै पुस 10 गते नै उप प्रधानमन्त्री तथा गृहमन्त्री भएका रवि लामिछाने आफ्नै नागरिकता सम्बन्धी मुद्दा खेपिरहेका छन्। जुन मन्त्रालयको मातहतमा उनी विरुद्धको मुद्दाको छानबिन भइरहेको छ, त्यही मन्त्रालयको नेतृत्व गरिरहेका छन्। उनको नेपाली नागरिकता र पासपोर्ट सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। यो स्वार्थको द्वन्द्वको परिणाम हो। त्यसो त यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यसै गरी मेडिकल कलेज तथा शिक्षा व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएर आलोचना खेप्नु परेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारमा ग्यास उद्योगका व्यवसायी लेखराज भट्ट उद्योग मन्त्री बनेका थिए। ओली र देउवापछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको सरकारमा समेत उस्तै स्वार्थ बाजिने मन्त्री हाबी भएका छन्। तर प्रश्न उठ्छ, नैतिकताको चर्को दुहाई दिएर राजनीतिमा होमिएकाहरूले के आफ्नै नैतिकताको विचार गर्नु पर्दैन?